आफ्नो 47 वर्षको उमेरमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना, त्यसपछि त्यही पार्टीको सदस्य लिएर राजनीतिमा प्रवेश गरेको हो। मसँग राजनीतिक त्यत्रो ठुलो अनुभव छैन। 40 महिना भयो मैले राजनीति सुरु गरेको। यो 40 महिनामा मेरो जीवनमा मैले जति 47-48 वर्षसम्म सिकेँ त्योभन्दा बढी यो समाजलाई र यो समाज हामीले बनाएको समाजको हाम्रो चेतनालाई बुझ्ने, नजिकबाट बुझ्ने एउटा मौका चाहिँ मैले पाएँ यो 40 महिनामा। राजनीति भन्ने यस्तो चिज रहेछ, जीवनमा कुनै लडाइँबाट असफलता र सफलताको परिचय लिन चाहनुहुन्छ भने राजनीतिमा प्रवेश गर्नुपर्दो रहेछ भन्ने लाग्यो। यसमा सफलता भनेको के हो, असफलता भनेको के हो छुट्याउन नै गाह्रो। यसो काम गरे साथीहरू गुटुटुटुटु आइदिनुहुन्छ, ओहो ताली पड्काउनुहुन्छ, म त गजबै नेता पनि जस्तो लाग्छ। त्यसो 5-7 दिन पछाडि यसो काहीँ भाषण गर्दाखेरि जिब्रो अलिकति यो टोन स्लिप भयो चिप्ल्यो भने ग्वार्र साथीहरूले गाली गर्न थाल्नुहुन्छ, फेरि हो म त सकिन्छु जस्तो लाग्छ। भने यसको सफलता के हो, असफलता के हो? तर मैले बुझेको यो 40 महिनामा यो समाज त फेरि हामीले नै बनाएको हो नि त। यस्तो समाज चाहिँ कसले बनाएको हो त? हामीले नै बनाएको। त्यसैले यो समाजलाई कस्तो बनाउने भन्ने कुरा पनि सायद राजनीतिक दलले, राजनीतिक नेतृत्वको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सिक्दैछु। त्यस कारणले हरेक राजनीतिक दल आफैमा खराब होइन भन्ने कुरा पनि मेरो निष्कर्ष हो। दलको कुनै नाम भनेर त्यो दल खराब होइन भन्ने पनि मेरो निष्कर्ष हो। तर त्यो राजनीतिक दललाई नेतृत्व गर्ने नेतृत्व चाहिँ कस्तो भन्ने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। फेरि राजनीतिक दलको नेतृत्व भन्दाखेरि प्रायः जसो के बुझिँदो रहेछ भने त्यसको केन्द्रीय सभापति, केन्द्रीय उपसभापति, महामन्त्री त्यतातिर मात्रै हेरिँदो रहेछ। मैले चाहिँ अर्को बुझेको कुरा चाहिँ यदि राजनीतिक दल राम्रो हुने हो, राजनीतिक दलको नेताहरू इमान्दार हुने हो र राजनीतिक दलले जनता र देशको लागि काम गर्ने हो भने जराबाटै बलियो हुनुपर्ने रहेछ भन्ने मेरो ठम्याइ हो यो 40 महिनामा। र त्यो जरा भनेको वडा समिति हो, वडा समिति हो, पालिका समिति हो, निर्वाचन क्षेत्र समिति हो, जिल्ला समिति हो, त्यसै गरी प्रदेश समिति अनि मात्रै केन्द्रीय समिति हो। हामीले कहिलेकाहीँ हामी आन्तरिक प्रशिक्षणमा कहाँ कुरा गर्दै गर्दा भन्छौँ, हामी चाहिँ अरूलाई अगाडि देखाएर तिमीले काम गरेन, तिमीले काम गरेन, तिमीले गरेको यसो भएन, यो मात्रै भनिरहन्छौँ। अनि म त्यो धेरै कम्प्लेन गर्ने साथीको वडा चाहिँ कस्तो रहेछ भनेर हामीले चाहिँ आजकल डिजिटल डेमोक्रेसीको प्रयोग गरिराखेका छौँ। मोबाइल एपमा गएर, हाम्रो वेबसाइटमा गएर, सर्भरमा गएर यसो हेऱ्यो भने त्यो साथीको वडामा त 4जना सदस्य हुँदो रहेछ, तर सबभन्दा बढी कम्प्लेन गर्ने त्यही साथी हुन्छ केन्द्रीय नेतृत्वलाई। मैले यो जोड्न खोजेको चाहिँ के हो भने साथीहरूलाई सबभन्दा पहिला आफ्नो वडा कस्तो छ, मभन्दा मैले लिएको जिम्मेवारी, मैले वडामा जिम्मेवारी लिएको छु, पालिकामा लिएको छु, निर्वाचन क्षेत्रमा लिएको छु भने त्यहाँको चाहिँ अवस्था कस्तो छ भनेर बुझ्नुपर्ने चाहिँ राजनीतिक नेतृत्वले चाहिँ, नेतृत्व भनेको केन्द्र मात्रै होइन। मलाई अघि हाम्रो कृष्णमान शाक्य डाक्टर साहबले चाहिँ यहाँ बोल्दा बोल्दै उहाँ चाहिँ यतातिर लाग्नुभयो। मलाई एउटा खुसी चाहिँ के लाग्यो भने उहाँलाई त प्रशिक्षण विभागमा छिटै पठाउनु पर्ने हो कि जस्तो लाग्यो। भनेको त्यो एउटा कला उहाँको। म आशा गरौँ यदि धादिङ जिल्लाले, धादिङको हाम्रो नेतृत्वले उहाँलाई केन्द्रीय जिम्मेवारी, यो जिम्मेवारी दिँदाखेरि धादिङ जिल्लाको नेतृत्व उहाँले अघि आफूले पनि भन्नुभएको छ र मैले उहाँलाई स्पष्टसँग भनेको छु, धादिङ जिल्लामा भएका सबै हाम्रो सदस्यहरू इमान्दार हुनुहुन्छ, उहाँहरू एकदमै धादिङ जिल्लामा रास्वपालाई बलियो बनाउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ।
5 नम्बर सडक माथि टपमा
त्यसमा तपाईँले एउटा इट्टा थप्नुपर्छ, त्यो यस्तो बलियो इट्टा भएर आउनुपर्छ।
निश्चल होटल, कुशल बजार निश्चल होटलको टपमा।
त्यो इट्टा चाहिँ त्यो हामीले इट्टा भट्टामा चाहिँ सबभन्दा तल राखिएको कालो डढेको सबभन्दा त्यो के भन्छ त्यसलाई, त्यो इट्टाको नाम मैले बिर्सेँ अहिले, तर त्यो इट्टा चाहिँ सबैभन्दा बलियो हुन्छ भने चाहिँ तपाईँ त्यस्तै बलियो भएर जिल्लालाई बलियो बनाउनलाई यहाँको चाहिँ साथ र सहयोग हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। पक्कै पनि यहाँलाई यहाँको क्षमता अनुसारको जिम्मेवारी दिनलाई केन्द्रीय नेतृत्व तयार हुने नै छ। तर त्यसमा फेरि पनि म दोहोऱ्याएर भन्छु, धादिङ जिल्लामा हाम्रो पहिले नै एउटा संरचना बनिसकेको छ, त्यो संरचनासँग यहाँको सम्बन्ध अत्यन्तै सुमधुर हुनुपर्छ र त्यही संरचनासँग सम्बन्ध सल्लाह गरेर, छलफल गरेर उहाँहरूकै सल्लाह र सुझावमा यहाँलाई हामीले चाहिँ यहाँको क्षमता अनुसारको जिम्मेवारी दिएर यो पार्टी निर्माणको क्रममा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणको क्रममा भएको हुनाले यहाँ हरेक इँटाको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँ रहने सानो, यहाँ हुने यो बालुवाको, यहाँ हुने इँटाको, यहाँ हुने रडको सबैको जिम्मेवारी उत्तिकै हुने भएको हुनाले हामी एउटा राम्रो घर निर्माण गर्दैछौँ र त्यो घर निर्माण गर्नलाई सबै चाहिँ त्यहाँ लाग्ने सामग्रीहरूको महत्त्व जसरी हुन्छ त्यसै गरी यो जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको धादिङले जित्नु पर्यो। मेरो साथीहरूलाई अनुरोध गर्छु कि धादिङमा कोही एउटा व्यक्तिले होइन, धादिङले जित्नु पर्यो। आजसम्म धादिङले कहाँनिर हारेको छ तपाईँहरूले त्यहाँनिर हेर्नु पर्यो।
हजुर हजुर,
धादिङले जहाँ हारेको छ त्यो ठाउँमा जित्नु पर्यो।
केही बुझेन सर।
त्यो व्यक्तिले जितेर त्यो व्यक्तिलाई मन्त्री बनाउनको लागि, सांसद बनाउनको लागि, त्यो व्यक्तिलाई नेता बनाउनको लागि होइन कि यो जिल्लाले जित्नु पर्यो।
कार्यक्रम सकिन लाग्यो अब, सकिन लाग्यो।
म आज पनि तपाईँहरूलाई भन्छु, म निरन्तर बुढीगण्डकी बन्नु पर्यो, बन्नु पर्यो, बन्नु पर्यो भनेर हिजोदेखि जुन दिन म सांसद बन्न पुगेँ त्यो दिनदेखि म निरन्तर लागिरहेको छु र मलाई आशा छ तपाईँ हाम्रै पालामा बुढीगण्डकी हामीले सुरु गर्न सक्छौँ। त्यसको लागि निरन्तर अहिले पनि पछिल्लो समय पनि म त्यसमा बहस गरिरहेको छु। त्यस कारणले मेरो भनाइ, मेरो बुझाइ के हो भने यहीँ मैले पछाडि बोधनारायण श्रेष्ठ सरलाई देखिरहेको छु, जसले चाहिँ बुढीगण्डकीमा एउटा कार्यकाल त्यहाँको चाहिँ कार्य समितिमा बसेर पनि काम गरिसक्नु भएको साथी हामीसँगै हुनुहुन्छ अग्रज। भने बुढीगण्डकी एउटा हामीले सुरुवात गर्न पायौँ भने दसौँ हजारजना मान्छेले विशेष गरी गोर्खा र धादिङका नागरिकहरूले रोजगार पाउनुहुनेछ। धादिङ र गोर्खामा उत्पादन भएको, चितवनसम्म उत्पादन भएको उत्पादनहरू यहीँ बिक्री वितरण सुरु हुन्छ। यहाँका धेरै साथीभाइले हाम्रो चाहिँ व्यापार व्यवसायहरू बढाउन सक्नुहुन्छ। त्यस कारणले हामीले अब हेर्ने भनेको चाहिँ जिल्लाको विकास चाहिँ अब भाषण गरेर अनि अब धेरै जनतालाई भेला गराएर भन्दा पनि कहाँनिर के काम गर्यो भने धादिङले जित्न सक्छ। त्यसको लागि चाहिँ म डाक्टर कृष्णमान शाक्य मात्रै होइन, धेरै साथीहरू पार्टीमा आबद्ध भइरहनु भएको छ। संयोगले आजको यो कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँ आउनुभयो। अघि एकजना साथीलाई मैले यहाँ ब्याच लगाउँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो, सर म त धेरै अगाडि प्रवेश गरेर काम गरिरहेको है, लुसुक्क भन्नुभएको थियो मलाई, तर म विधिवत रूपमा मात्रै आज चाहिँ यहाँ जोडिएको है, म त धेरै अगाडिदेखि काम गरिरहेको छु भनेर भन्नुहुन्थ्यो। त्यस कारणले हामीसँग धेरै साथीहरू त्यसरी काम गरिरहनु भएको छ। मैले पछिल्लो समयको 23-24 गतेको घटना, भदौ 23 र 24 गतेको घटना, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदादेखि हामीले उठाएका मुद्दा, त्यसपछि अहिले पछिल्लो समय 23 गते जेनजी एउटा पुस्ता, त्यो पुस्ताले उठाएको मुद्दा, त्यसै अब हामीले गर्नुपर्ने यो देशको लागि गर्नुपर्ने राजनीतिक दलहरूले गर्नुपर्ने काम, त्यसलाई तपाईँहरूले निहालेर नजिकबाट हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदादेखि नै सही ट्र्याकमा छ, सही मुद्दामा छ। आज अरू पार्टी खराब भए त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ मात्रै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा जसरी हामीले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा हामीले आदरणीय पार्टी सभापतिज्यूले सम्बोधन गर्नु हुँदाखेरिको जुन मुद्दा छ त्यसमा हामी निर्विकल्प हामी त्यसैमा अगाडि बढ्नुपर्छ। मूल्य मान्यता हाम्रो डिएनए के हो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसबाट दायाँ बायाँ हामी हुनु पर्दैन। आजको लागि देशले खोजेको राजनीति यस्तै हो। देशले खोजेको राजनीति रास्वपाले गरेको जस्तै हो। रास्वपाले 4 महिनासम्म तपाईँको संसद अवरुद्ध गरेर चाहिँ हामीले निरन्तर भनिराख्यौँ नेतृत्वलाई, सरकारलाई कि तपाईँहरू गलत ट्र्याकमा हुनुहुन्छ, गलत बाटोमा हुनुहुन्छ, न कि यो हाम्रो करिब 100 जना निर्दोष बालबालिकादेखि लिएर नेपाली नागरिकले ज्यान गुमाउनु पर्दैन थियो। उहाँहरूमाथि चाहिँ यो हत्या सरकारले जुन गर्यो, यो देश यो दिन हामीले देख्नु पर्दैन थियो। जति बेला हामीले सदनमा पटक पटक 21 हामीले आफ्नो ठाउँबाट कुरा गऱ्यौँ, तर त्यो सरकारले सुनेन। त्यस कारणले सरकार भनेको, राजनीतिक दल भनेको पचासौँ वर्षको योजना बनाउन सक्ने, त्यो बौद्धिक नक्सा कोर्न सक्ने नेतृत्व अबको आवश्यकता हो। त्यस कारणले जेनजी पुस्ताले भनेको त्यही हो। र अब जेनजी भन्दा अर्को अल्फा पुस्ता हुर्कँदैछ। त्यस कारणले हामीले हाम्रो पुस्ताले गरिरहेको काम पनि यही जेनजी पुस्ता र आगामी पुस्ता अल्फा अनि बेटा पुस्तालाई नै हामीले काम गर्न लागेको हो। त्यसकै लागि त्यही मुद्दा बोकेर हामी आएको हो। तर जसले अहिलेसम्म यो देशको बागडोर सम्हालेको थियो उनीहरूलाई हामीले बुझाउन सकेनौँ अथवा उनीहरूले बुझ्ने कोसिस गरेनन् र उनीहरूले निरन्तर जनतामाथि नै प्रहार गरिरहे। त्यस कारणले पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो अब हामी वैकल्पिक शक्ति होइन, नयाँ मूलधारको राजनैतिक शक्ति बन्नुपर्छ। रास्वपाले सबैलाई समेटेर लानुपर्छ।
हामी त्यसमा निरन्तर काम गरिरहेका छौँ। सबैलाई यहाँहरूको मनमा लागेका होला, केही प्रश्न पनि सोधौँ सोधौँ लागिरहेको होला यहाँहरूलाई। म अलिकति यहाँहरूको प्रश्न, सम्भावित प्रश्नको उत्तर पनि दिन कोसिस गर्छु। यहाँहरूले सोच्नु भएको जस्तै तपाईँहरूले नाम लिने गरेका ती समूहहरूसँग, ती व्यक्तिहरूसँग, ती नयाँ दलहरूसँग हामी निरन्तर संवादमा छौँ। आज बिहान मात्रै म बिहान 8 बजे एउटा र बिहान 9 बजे एउटा दुईटा बैठक काठमाडौँमा सम्पन्न गरेर म यहाँ आइरहेको छु। त्यस कारणले हामी निरन्तर काम गरिरहेका छौँ। हामीलाई थाहा छ अब पनि नयाँ शक्तिहरू मिलेर जान नसक्ने हो भने, नयाँ समूहहरू मिलेर जान नसक्ने हो भने, नयाँ विचार बोकेका साथीभाइहरू मिलेर जान नसक्ने हो भने र जेनजी पुस्ताले जे माग गरेर आएको छ उहाँहरूलाई हामीले समेटेर लिएर जान नसक्ने हो भने फेरि पनि हामीले 20औं वर्ष फेरि यो देशको बागडोर सम्हाल्ने तिनै मान्छेहरू पाउँछौँ जसले निरन्तर 30औं वर्ष यो देशमा दमन गर्यो, जनतामाथि दमन गर्यो, भ्रष्टाचार गर्यो। त्यस कारणले उनीहरूलाई नै फेरि हामीले राज्य सुम्पिन पर्न सक्छ। त्यस कारणले हामीले मिलेर जानुभन्दा विकल्प हामीसँग छैन। र फेरि पनि म भन्छु यहाँहरूलाई, धादिङ जिल्लामा पनि तपाईँहरूले त्यही सञ्चार गर्नुपर्ने आवश्यकता छ। कोही व्यक्ति इङ्कित हुनुपर्ने, कसैसँग तपाईँको चाहिँ इगो साधेर तपाईँको राजनीतिक प्रतिशोध साध्नुपर्ने आवश्यकता छैन। साथीहरूले के स्पष्ट हुनुपर्छ भने कुन पार्टीबाट को मान्छे रास्वपामा आयो, त्यो पार्टीमा त्यो मान्छे के थियो भनेर धेरै टिका टिप्पणी गरिरहनु पर्दैन। त्यो पार्टीमा आफूसँग भएको क्षमता, आफूसँग भएको इमान्दारिता दिन खोज्दा नसकेको कारणले, त्यहाँ दिन नपाएका कारणले रास्वपामा आएका साथीहरूलाई हामीले स्वागत गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूसँग भएको क्षमतालाई निर्विकल्प हामीले रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट हामीले चाहिँ यो समाज परिवर्तनको लागि, देशको लागि र जनताको लागि, यो राष्ट्रको लागि, राष्ट्रियता बचाउनको लागि हामीले काम गर्नुपर्छ। त्यस कारणले म फेरि पनि यहाँहरूलाई भन्छु, देशका लागि र जनताका लागि अनि धादिङले जित्नका लागि हामीले के गर्नुपर्छ, हामीले त्यहाँनिर हेर्ने हो। त्यस कारणले अब आगामी निर्वाचन मलाई आशा छ, भर्खरै हिजो मात्रै पनि हाम्रो पार्टीबाट उपसभापति र हाम्रो केन्द्रीय सदस्यले प्रतिनिधित्व गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा। त्योभन्दा केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यू सहितको बैठकमा म आफै र हाम्रो सहमहामन्त्री विपिन कुमार आचार्यज्यूले हामीले उपस्थिति जनाएका थियौँ। र यो सरकारलाई हामीले अहिले यो सरकारको म्यान्डेट भनेको विशेषतः निर्वाचन गर्ने र निर्वाचन गरेर नयाँ नेतृत्वलाई आफ्नो चाहिँ जिम्मेवारी यो राज्य सत्ता हस्तान्तरण गर्ने भएको हुनाले यो सरकारले कति काम गर्यो गरेन त्यति धेरै टिका टिप्पणी हामीले गर्नु हुँदैन। मलाई लाग्छ यो सरकारले गर्नुपर्छ, निरन्तर दैनिक गर्ने कामकाज गर्नै पर्छ, यसमा सुशासनको लागि काम गर्नुपर्छ, भ्रष्टाचार गर्न दिनु हुँदैन, यो छँदैछ। तर यो सरकारको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको निर्वाचन हो र निर्वाचन समयमा हुनुपर्छ र निर्वाचन हुनका लागि सबै राजनीतिक दलहरूले पनि वातावरण बनाउनुपर्छ। र यदि लोकतन्त्रमा आजको हामीले सङ्घीयता जोगाएर यो संरचनालाई हामीले जोगाउने हो, यदि हामीले यो संविधानलाई जोगाउने हो, लोकतन्त्रलाई जोगाउने हो भने हामीले निर्वाचनमा जानुभन्दा विकल्प हामीसँग छैन। त्यस कारणले त्यो निर्वाचनमा जाँदै गर्दा फेरि पनि दोहोऱ्याएर भन्छु, कसरी हो नयाँ एउटा विकल्प नभएर अब हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी बन्नु पर्यो, मूलधारको राजनीतिक शक्ति कसरी राष्ट्रिय स्वतन्त्र पार्टी बन्न सक्छ, त्यसको लागि जिल्लामा रहनुहुने तपाईँ साथीहरूले कसरी जिल्लाका सबै साथीहरूसँग चाहिँ संवाद गर्न सकिन्छ, उहाँहरूसँग संवाद गरेर राष्ट्रिय रूपमा केन्द्रीय राजनीतिमा हामीले गरिरहेको संवादहरू हामी निरन्तर गरिरहेका छौँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, यहाँहरूलाई कोहीसँग भेटिदिए हुन्थ्यो, कोहीसँग बसिदिए हुन्थ्यो, कोहीसँग सल्लाह गरिदिए हुन्थ्यो, कसैलाई उत्र्याइदिए हुन्थ्यो भन्ने साथीहरूको सुझाव छ भने हामी निरन्तर लिन तयार छौँ, लिइरहेका पनि छौँ, संवाद गरिरहेका छौँ। र हामीलाई आशा र विश्वास पनि के छ भने अब नयाँ भन्ने र विभिन्न समूहमा अथवा विभिन्न चाहिँ तपाईँको अभियानमा हिँडेका साथीभाइहरूलाई उहाँहरूलाई पनि के कुरा पक्कै थाहा भइसक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर भन्दै आएको कुरा अब प्रमाणित भएको छ, देखिएको छ, भ्रष्टाचार कहाँनिर हुन्थ्यो र कसले गरिरहेको थियो, कसरी गरिरहेको थियो भन्ने कुरा अब पनि हामीले भन्नु नपर्ला। हामीले जुन बेलासम्म भनिरहेका थियौँ 23 र 24 गते पछाडि देखिएको छ। त्यस कारणले जसले देखाए पनि यो समाजमा एउटा पुस्ताले अब यो अति भयो, असह्य भयो, र हाम्रो पुस्ता अब देशमा बस्न सक्ने वातावरण रहेन भनेर त्यो अवस्था सिर्जना भएको हुनाले आगामी दिनको निर्वाचन सम्पन्न भइरहित र निष्पक्ष गराउनको लागि राजनीतिक दलको पनि उत्तिकै भूमिका हुन्छ। त्यस कारणले म जिल्लामा रहनुहुने राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक यो राजनीतिक दलका साथीहरूलाई पनि म विनम्रताको पूर्वक यही शुभकामना दिन चाहन्छु। हामी सबैजना मिलेर मैले आज यो जिल्लामा बसेर बोल्दै गर्दाखेरि धादिङ जिल्लाको राजनीति, धादिङ जिल्ला कसरी, जिल्लाले कसरी जित्न सक्छ, जिल्लाको राजनीति कसरी सङ्लो हुन सक्छ, जिल्लामा भ्रष्टाचार कसरी हुँदैन, जिल्लाको विकास कसरी अगाडि लान सकिन्छ र फेरि पनि दोहोऱ्याएर भन्छु, बुढी गण्डकी जस्ता विशेष योजनाहरू हामी कसरी सुरुवात गर्न सक्छौँ र रोजगार यही देशमा कसरी सिर्जना गर्न सक्छौँ र जनता र देशको लागि कसरी चाहिँ हामी सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। आजको आवश्यकता हाम्रो यही हो। त्यस कारणले हामी कतै कतै नअल्मलियौँ कि अब वाद हामी सिद्धान्त विचारमा गएर अल्मलिएर जनतालाई जहिले पनि यो चाहिँ तपाईँको गुमरामा राख्ने किसिमको चाहिँ काम हामीले गर्नु हुँदैन।